एउटै समयमा तीन फिल्म दुखी आत्मा, जेरी अनटप र पिताम्बर छायाङ्कनमा निस्किने भएपछि अभिनेत्री आँचल शर्मा तनावमा थिइन्। उनलाई यी तीन फिल्ममध्ये कम्तीमा एउटा छाड्नै पर्ने अवस्था देखिन्थ्यो। अन्ततः उनले पिताम्बरबाट हात झिकेकी हुन्। उनी स्वयंले एक अन्तर्वार्तामा समय नमिलेका कारण आफू सहमतिमै फिल्मबाट अलग भएको जानकारी दिएकी छिन्। पिताम्बरबाट आँचल बाहिरिएपछि अब उनको ठाउँमा अभिनेत्री दिव्या रायमाझीको आगमन हुने विश्वस्त स्रोतले जनाएको छ। फिल्मको छायांकनका लागि उनी नवलपरासी पुगिसकेकी छिन्। दिव्यासँग कागजी सम्झौताको तयारी गरिएको जानकारी प्राप्त भएको छ। निर्देशक कृषा चौलागाइँले पनि दिव्या नवलपरासी आएको पुष्टि गरेकी छिन्, तर उनी निश्चित नभइसकेको कृषा बताउँछिन्। बुझेअनुसार पिताम्बरमा दिव्याको जोडी अभिनेता प्रदीप खड्कासँग बाँधिनेछ। यो उनीहरूको दोस्रो सहकार्य हुनेछ। प्रदीपकै जोडी भएर दिव्याले फिल्म एक्टरमा काम गरिसकेकी छिन्, जुन आगामी कार्तिक 15 अर्थात् लक्ष्मी पूजाबाट प्रदर्शन हुँदैछ। उनले यही फिल्मबाट डेब्यू गरेकी हुन्। उनी अभिनेता दीलिप रायमाझीकी छोरी हुन्। दिव्याको पाइपलाइनमा बरिष्ठ बलराम पनि छ। पिताम्बरमा दिव्यालाई भित्राउन प्रदीपको ठूलो भूमिका रहेको स्रोत बताउँछ। एक्टरमा काम गरेपछि एकअर्कासँग निकै नजिक भएका उनीहरूको सम्बन्धलाई लिएर फिल्म क्षेत्रमा गाईगुई हल्ला पनि चलिरहेको छ। पिताम्बरमा दिव्याको प्रवेशपछि बजारको चर्चामा अझ मलजल मिलेको छ। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, सुरक्षा पन्त, आर्यन सिग्देल लगायतको पनि अभिनय छ।